यस किसिमको छलफलको, यस किसिमको संवादको भन्दाखेरि राष्ट्रिय राजनीतिकमा लामो समयदेखि आफ्नो जीवन समर्पण गर्नुभएको र नीति निर्माण र विधान प्रक्रियामा लाग्नुभएको राजनीतिज्ञहरू प्रवासमा आउँदाखेरि आफ्नो कुरो संक्षिप्त, क्लिष्ट र क्लिष्ट रूपमा नभई संक्षिप्त र बुझ्ने रूपमा बताएर विधान निर्माण प्रक्रिया, नीति निर्माण प्रक्रियामा त्यसलाई घुसाउन सक्नु नै हाम्रो प्रवासमा रहँदाको सफलता हो। त्यसपछि त्यसलाई कार्यान्वयनमा लैजान हामी जस्तो ब्युरोक्रेसीलाई पनि सहजता पुग्छ। त्यसै गरी अब आजको आवश्यकता के हो, हाम्रो प्रवासमा डायस्पोराले खेल्ने आवश्यकता के हो? समस्या छन् एनआरएनको नागरिकताको विषयमा, एनआरएनका यावत कुराहरूमा, जुन हिसाबमा विगतको 2 दशकमा नेपाली डायस्पोरा गुणोत्तर रूपमा वृद्धि भयो, तर सम्भावना पनि अथाह छन्, विशेष गरेर यो भूमिमा। अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने हाम्रो पर्यटनको क्षेत्रमा, व्यापारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र लगानीको क्षेत्रमा अमेरिका हाम्रो दोस्रो साथीदार भएर आएको छ। त्यसमा जोड्ने र त्यसमा काम गर्ने यहाँहरूले नै हो र त्यसको सहजताको लागि अहिले ऋषिजीले भने जस्तै हाम्रा अफिसहरू छन् विभिन्न ठाउँमा, हामी कम्युनिटीसित सहकार्य नै गर्न तत्पर भएका छौँ। म आएको पनि भर्खरै 2 महिना भयो, मैले त्यो सन्देश दिन कोसिस गरेको छु। यहाँहरू जस्तै अग्रजसँग सम्पर्क, समन्वय र अन्तर्क्रिया गरेर। अब मैले तेस्रो कुरो भन्न चाहेँ, अब मेरो अफिस यहाँहरूको सेवाको लागि यहाँ नेपाल सरकारले खडा गरेको एउटा प्रतिनिधिमूलक संस्था हो र यहाँहरूको यावत समस्याहरू, यावत गर्न खोजेका यहाँहरूले नेपालको माटोमा, नेपालको मातृभूमिलाई गर्न खोजेको काममा यहाँको सम्भावनाहरूलाई समेटेर एउटा ट्यान्जिबल रिजल्ट ल्याउन म सधैँ मेरो अफिस तत्पर रहनेछ र नेपाल सरकारको तर्फबाट यहाँहरूको प्रतिनिधित्व गर्नुपर्ने, सेवा सहजता दिनुपर्ने र सहकार्य गर्नुपर्ने काममा मेरो ढोका सधैँ खुला रहनेछ। र यस किसिमको अन्तर्क्रियाहरू आगामी दिनमा पनि नेपालबाट आउने विधायकहरू, नीति निर्माता र राजनीतिक कर्मीहरूको बिचमा यसै गरी यस्तै हार्दिकताका साथ राखिदिनु भयो भने हामी कन्सुलेटको तर्फबाट पनि भरपुर सहयोग र यहाँहरूसँग हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ। बाँकी म अब थप नभनिकन अन्तर्क्रियाको चरणमा केही कुरा कन्सुलेट रिलेटेड आयो भने म सम्बोधन गर्नेछु। यति भन्दै मेरो मन्तव्य।